नागरिकलाई आत्मनिर्भर र आर्थिक रूपले सबल बनाई स्वरोजगार बनाउने उद्देश्यले भक्तपुर नगरपालिकाले विगत लामो समयदेखि युवा र महिला लक्षित सिपमूलक तालिमहरू सञ्चालन गर्दै आइरहेको छ। यसै सन्दर्भमा भक्तपुर नगरपालिकाको आयोजनामा सञ्चालित एड्भान्स पाक शिक्षा तालिम समापन तथा प्रशिक्षार्थीहरूलाई प्रमाणपत्र वितरण कार्यक्रम मंगलबार जेठ 20 गते भक्तपुर नगरपालिकाको सभाकक्षमा सम्पन्न भयो। कार्यक्रममा भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले तालिममा सहभागी 20 जना प्रशिक्षार्थीहरूलाई प्रमाणपत्र वितरण गर्नुभयो। कार्यक्रममा उहाँले भन्नुभयो, सबै मान्छे सबैमा पूर्ण नहुने तर उसमा विशेष क्षमता र विशेषता हुने बताउँदै उहाँले मानव जीवनको दैनिक जीवनयापनसँग सम्बन्धित पाक शिक्षा धेरै राम्रो व्यवसायको रूपमा रहेको चर्चा गर्नुभयो।
हाम्रो नेवारी खाना मात्रै भए पनि नेवारी खानाको निम्ति तपाईँले विज्ञापनै गर्नु पर्दैन। राम्रोसँग एउटा खुवाउनुहोस्। एकचोटि आएको टुरिस्ट, एकचोटि आएको आन्तरिक पर्यटक तपाईँको ब्याकमा हेर्दै हेर्दै सामान्यभन्दा सामान्य त्यो पसले एउटा होटल व्यवसाय गरिरहेको मान्छेकोमा भिड लागिरहेको हुन्छ। हो, त्यस कारणले राम्रोसँग हामीले खाना व्यवसायतर्फ, होटल व्यवसायतर्फ लान सक्यौँ भने त्यो बेस्ट हुँदो रहेछ।
नेपाल संसारकै राम्रो हावापानी भएको देश भएको बताउँदै उहाँले अब नेपालीहरू विदेश जान नहुने र विदेशीलाई नेपाल भित्र्याउने वातावरण सिर्जना गर्नुपर्नेमा विशेष जोड दिनुभयो।
हामी त्यहाँ गएर काम गर्ने होइन नि, त्यहाँ गइरहेका मान्छेलाई पनि नेपाल जाउँ, ए जाउँ जाउँ, कति दुःख गर्ने 50 डिग्री सेन्टिग्रेडमा संसारकै एउटा राम्रो हावापानी भएको ठाउँमा नेपालमा गएर काम गरौँ न भन्ने टाइपको हामीले काम गरेर देखाउनु पर्छ। त्यही हो नि, उताका मान्छेलाई यहाँ आउनु भन्ने पार्नुपर्छ, त्यो काम हो तपाईँको हो। त्यो हामीले रोजगारी गर्नु खोजेको भनेको प्रत्येक युवाको हातमा एउटा एउटा सिप दिनुहोस् न, त्यही हुन्छ।
भक्तपुर सांस्कृतिक र पर्यटकीय नगरको रूपमा विकास भइरहँदा यहाँ पर्यटन प्रवर्धन मार्फत आर्थिक गतिविधि चलायमान बनाउने धेरै सम्भावनाहरू रहेको बताउँदै प्रमुख प्रजापतिले श्रमलाई सम्मान गर्ने बानीको विकास गर्नुपर्ने बताउनुभयो। उपप्रमुख रजनी जोशीले पाक शिक्षा कला र सृजनशीलतासँग पनि जोडिएको पेसा हो भन्दै मौलिक खानाका परिकारहरूलाई होटल व्यवसायीहरूले प्राथमिकताका साथ अगाडि बढाउनु पर्ने धारणा राख्नुभयो।
पक्कै पनि पाक शिक्षा भनेको एउटा खाना पेट भर्ने, छाक तार्ने मात्रै होइन, त्यो भनेको एउटा कला पनि हो, एउटा साइन्स पनि हो भन्न चाहन्छु म।
उहाँले पाक शिक्षालाई अभौतिक सम्पत्तिको रूपमा व्याख्या गर्दै मौलिक खानाको माध्यमबाट पनि भक्तपुरको पहिचान कायम गर्न सकिने स्पष्ट पार्नुभयो।
किनभने हाम्रा पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति भनेका छौँ। हामीले त्यो नारालाई कसरी अब रियालिटीमा ल्याउने भन्ने सोचका साथ हामी अघि बढिरहेका हौँ र त्यो कुरामा एउटा सम्पदा भयो, एउटा भौतिक सम्पदा भयो, अर्को अभौतिक सम्पदा, र यो पाक शिक्षा पनि अभौतिक सम्पदा भन्छ।
कार्यक्रमका सभापति कार्यपालिका सदस्य रोशनमया सुवालले प्रशिक्षार्थीहरूले तालिमबाट सिकेका ज्ञान र सिपबाट आफ्नो जीवनलाई अझ परिष्कृत बनाउन टेवा पुग्ने विश्वास व्यक्त गर्नुभयो।
अवश्य पनि अब यहाँहरू सेफ भएर आउने भयो। भोलि पर्सि तपाईँहरूको आफ्नै व्यवसाय सञ्चालन गरेको हामी देख्नेछौँ या अन्य ठाउँमा सेफ भएर काम गरिराखेको हामी देख्नेछौँ। त्यसको निम्ति यहाँहरू सबैलाई शुभकामना व्यक्त गर्दछु।
कार्यक्रममा भक्तपुर नगरपालिका वडा नम्बर 10 का वडाध्यक्ष लक्ष्मीप्रसाद योमिखा, वडा सदस्य हेरा ख्याजु, पाक शिक्षा तालिम प्रशिक्षक विष्णु श्रेष्ठ, प्रशिक्षार्थी रमेश कायस्थले पनि तालिमको उपलब्धि र महत्त्वमाथि प्रकाश पार्नुभयो।